सम्पूर्णलाई नमस्कार दर्शकबिनहरू, तपाईँ हेर्दै हुनुहुन्छ मिसुल खबर युट्युब च्यानल। म याला रोजा। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 6 मौरी फाटामा हिजो 12 बजे भारतको मधुरासबाट आएकी एक युवतीलाई क्वारेन्टाइनमा रहेको पानीको धारामा मोटरको करेन्ट लागेर ज्यान गएको छ। नगरपालिका र वडा कार्यालयले जुन क्वारेन्टाइन व्यवस्थापन गर्न 3-3 करोड रुपियाँ खर्च गरेको स्थानीय व्यक्तित्वहरू बताउनुहुन्छ। 3 करोड रुपियाँ खर्च गरे तापनि उपयुक्त क्वारेन्टाइनमा खानेपानीको त कुरै छोडो, एउटा धारोमा रहेको मोटरको करेन्ट लागेर सो महिलाको ज्यान गएको हो। महिलाको मात्र होइन, केही दिन अगाडि दुईजना व्यक्तिलाई करेन्ट लागिसकेको, तर ज्यान नगएर मात्र ध्यान आकर्षण नभएको हो। तर गए दिनमा एउटा स्याल, सर्प, कुकुर लगायत दुईजना व्यक्तिहरूलाई करेन्ट लागेको थियो। स्याल, सर्प र कुकुरको ज्यान गइसक्यो, खाल्डामा डबारे पनि त्यहाँका क्वारेन्टाइन व्यवस्थापकले ध्यान दिएनन्। जुन महिलाको आज ज्यान गयो, ती महिला हिजो ज्यान गएका ती महिला 3 बजे ज्यान जाँदाखेरि त्यहाँ खटेका दुईजना प्रहरीले हामीलाई दुईजना प्रहरीलाई सवारी साधन माग्दा ती व्यक्ति त ती क्वारेन्टाइनमा खटिएका ती नेपाल प्रहरीले सवारी साधन दिनु भएन। हाम्रो स्थानीय स्तरमा जेठाजुले आफ्नी भाइकी स्वास्नी, भाइकी श्रीमतीलाई छुनु हुँदैन भन्ने चलन चलाएको छ। तर पनि ती व्यक्ति जेठाजु, मृतक महिलाको जेठाजु पर्ने ती व्यक्तिले ती महिलालाई आफ्नो काँधमा बोकेर 2 नम्बर चौराहासम्म बोकेका थिए। फलस्वरूप नेपाल प्रहरीले आफूसँग सवारी साधन भएर पनि सवारी साधन नदिएको। तर घटना घटिसकेपछि त्यस क्षेत्रका मेयर आदरणीय व्यक्तित्व कर्णबहादुर हमालले तपाईँ यो घटनालाई नउल्झाउनुहोस्, हामी तपाईँलाई सकेसम्म कुनै क्षतिपूर्ति दिउँला, यो घटनालाई बाहिर ननिकाल्नुहोस्, प्रचार प्रसार नगर्नुहोस् भन्ने पीडित पक्षलाई खबर दिएका थिए। तर पीडित पक्षले आफ्नो गुनासो पोख्न हामी कहाँ, हाम्रो सञ्चार माध्यम कहाँ खबर गरेकाले हामी त्यहाँसम्म पुग्यौँ र यो खबरलाई हामीले तपाईँसँग प्रसारण गर्ने मौका पायौँ। तर ती व्यक्तित्वले न्याय पाउनुपर्छ। हाम्रो उद्देश्य के हो भन्दाखेरि पीडित पक्षले न्याय पाउनुपर्छ र ती व्यक्तित्व जो लापरवाही गरेर प्रत्येक दिन लापरवाही गर्यो, आज घटेको घटना मात्र होइन, आज ज्यान गयो एकजनाको, त्यसैले मात्र एक नगरपालिकामा मिटिङ बस्यो। हामी त्यहाँ पुग्दा नगरपालिकामा मिटिङ बसेको थियो, हामीलाई भित्र जान दिएन। मिटिङ 3 बजेदेखि 6 बजेसम्म, हामी 7 बजे भर्खरै हामी यहाँ पुग्यौँ। यति गर्दा पनि नगरपालिकाले ध्यान अझैसम्म पनि गएको मलाई लाग्दैन। एकजना कृष्णपुर नगरपालिका वडा नम्बर 6 का एकजना व्यक्तिसँग हामीले, वडा सदस्यसँग हामीले कुराकानी गरेका थियौँ र पीडित पक्षका व्यक्तित्व केही व्यक्तिहरूसँग हामीले कुराकानी गरेका थियौँ। मृतक महिलाले न्याय पाउनु पर्दछ। जुन व्यक्ति मृतककी महिलाकी छोरी 6 महिनाकी मात्र छन्, उनले न्याय पाउनै पर्छ। तपाईँ यस रिपोर्ट हेर्नुहोस्। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 6 स्थित रहेको महाकाली माध्यमिक विद्यालयमा हिजो दिउँसो 12 बजे भारतको मथुराबाट आएकी नेपाल आएकी त्यही ठाउँका स्थानीय महिलालाई करेन्ट लागेर मृत्यु भएको हो। मथुराबाट सासू, ससुरा, जेठाज्यू, श्रीमान र 6 महिनाको आफ्नो बच्चासहित 12 बजे विद्यालयको क्वारेन्टाइनमा पुगेका थिए। क्वारेन्टाइनमा पानीको मोटरमा जडान गरिएको तारमा करेन्ट लागेर महिलाको मृत्यु भएको हो। वडा नम्बर 6 मौरीफाटा बस्ने महिलाको मृत्यु पछि घटना उल्झाउन नदिन नगरपालिकाका मेयरले आग्रह गरेका र पैसा लेनदेनमा घटना गुपचुप राख्न पीडित पक्षलाई आग्रह पनि गरेका थिए भन्ने आवाज त्यहाँका पीडित पक्षको भनाइ छ। दिउँसो 12 बजे पुगेपछि 3 बजे सो घटना भएको हो। क्वारेन्टाइनमा सुरक्षा व्यवस्थापनमा खटिएका दुईजना नेपाल प्रहरीलाई सवारी मोटरसाइकल माग्दा नदिएको बताए। वडा अध्यक्ष नाथुराम चौधरीले कुनै पनि कदम चालेको छैन। क्वारेन्टाइनमा व्यवस्थापन गर्न 3 करोड खर्च गरेको नगरपालिका स्थित रहेको एकजना व्यक्ति भन्नुहुन्छ। जेठाजु नाता पर्ने सो महिलालाई जुन छुन मिल्दैन र मृत्यु भएकी सो महिलाको जेठाज्यूले 2 नम्बर चौराहा गुलोरियासम्म बोकेर ल्याएका थिए। स्थानीय र उनका आफन्त यसरी भन्नुहुन्छ। यो भिडियो हेर्नुहोस्।
हिजो मात्रै छिमेकी मुलुक भारतबाट कृष्णपुर नगरपालिका वडा नम्बर 6 को श्री महाकाली मावि बसन्तपुरको क्वारेन्टाइनमा कृष्णपुर नगरपालिका वडा नम्बर 6 बस्ने वर्ष 23 की राधादेवी ओडको क्वारेन्टाइनभित्र करेन्ट लागेर मृत्यु भएको छ। कृष्णपुर नगरपालिका र वडा नम्बर 6 को वडा कार्यालय तथा क्वारेन्टाइन व्यवस्थापन समितिको चरम लापरवाहीको कारणले एक निर्दोष महिलाको हिजो दिउँसो 3 बजेको समयमा मृत्यु भएको छ। उहाँलाई करेन्ट लागिसकेपछि पनि उपचारको क्रममा कृष्णपुर नगरपालिकाको नगर प्रमुखज्यूलाई त्यहाँका स्थानीयहरूले उपचारको लागि एम्बुलेन्स गाडीको व्यवस्था गरिदिन भनेर उहाँहरूलाई खबर गर्दा कृष्णपुर नगरपालिकाका मेयर साहबले झन्डै 1 घन्टासम्मलाई पनि कुनै 1-1.5 घन्टासम्मलाईको अवस्थामा सम्मलाई पनि जुन गाडीको कुनै व्यवस्थै नगरिकनै मृतक महिला राधादेवी ओडका जेठाजु नाता पर्ने व्यक्तिले महाकाली माविको क्वारेन्टाइनबाट कृष्णपुर गुलरिया चौकसम्मलाई जेठाजु भएर पनि उपचारको लागि बोकेर यहाँसम्म ल्याएको र हामीले सुन्दै गर्दा सार्वजनिक भएको कुराहरू जान्दै गर्दाखेरि कृष्णपुर नगरपालिकाले झन्डै 3 करोड रुपियाँ बराबर चाहिँ यो कोरोना को लागि जुन हाम्रो क्वारेन्टाइन व्यवस्थापनको लागि 3 करोड खर्च भएको छ भन्ने कुरा जुन सार्वजनिक गरेको छ, त्यो खर्च कुन ठाउँमा कहाँ कहाँ कसरी खर्च भएको छ, एक क्वारेन्टाइनभित्रपट्टि बस्दै गर्दाखेरि होइन एउटा निर्दोष महिलाले सामान्य भनौँ न क्वारेन्टाइन व्यवस्थापन समितिको लापरवाही कारणले, नगरपालिकाको लापरवाहीको कारणले, वडा जनप्रतिनिधिहरूका लापरवाहीको कारणले, वडा कार्यालयको लापरवाही कारणले होइन त्यहाँ एक निर्दोष महिलाले ज्यान गुमाउनु पर्ने अवस्थामा 3-3 करोड खर्च गरेर होइन कञ्चनपुर जिल्लामै एउटा रेकर्ड राखेर होइन कुनै भन न क्वारेन्टाइनभित्रपट्टि को विकराल अवस्था हामीले त्यो ज्वलन्त हामीले भनिराख्नुपर्ने अवस्था छैन। हाम्रो पनि राधादेवी ओड जस्ता निर्दोष महिलाहरू जहाँ कृष्णपुर नगरपालिकाका यो अस्तव्यस्त भएका अव्यवस्थित जुन क्वारेन्टाइन पोस्टभित्रपट्टि अकालमै जो ज्यान गुमाउनु परिरहेको अवस्था यो सर्वविदित देखिरहेका छौँ। योभन्दा पहिले त्यहाँ कुकुर मरिएको छ, स्याल मरिएका छन्, सर्प मरिएका छन्, 2-3 जना पहिले अरू मान्छेहरूलाई पनि करेन्ट लागेको अवस्था छ। र कृष्णपुर नगरपालिकाकै लापरवाहीले हामी देखिरहेका छौँ। क्वारेन्टाइन व्यवस्थापन क्वारेन्टाइनभित्रपट्टि राख्ने स्थिति हो भने सम्पूर्ण क्वारेन्टाइनको उचित व्यवस्थापन हुनुपर्ने हुन्छ होइन। हामीले गाउँ समाजमा यो वडा नम्बर 5 भित्रबाट मात्रै हेर्ने हो भने अनि छिमेकी मुलुकभित्रबाट आइसकेका जति पनि जस्तै कि भन व्यक्तिहरू छन् उनी होम क्वारेन्टाइनमा बसेका छन् होइन। त्यहाँ चाहिँ नगरपालिकाले त्यो सूचनाहरू पनि ल्याउन सकेको अवस्था छैन होइन। कोरोना व्यवस्थापन यो को व्यवस्थापनको नाममा जुन नगरपालिकाले 3-3 करोड रुपियाँ खर्च भएको भनिरहेछन् भने भित्रपट्टिको जो ज्वलन्त उदाहरण हामीले देखेका छौँ। कृष्णपुर नगरपालिका वडा नम्बर 6 मा श्री महाकाली माविमा हिजो मात्रै 3 बजे उपचार गर्न नपाएर कृष्णपुर नगरपालिकाकै लापरवाहीको कारणले एक राधादेवी ओडको जुन मृत्यु भएको छ अनि त्यसमा राधादेवी ओडका परिवारहरूले उचित क्षतिपूर्तिसहित पाउनुपर्ने हुन्छ र हाम्रो माग पनि हाम्रो ऐक्यबद्धता पनि होइन राधादेवी ओडले पाउने सामाजिक न्याय, राधादेवी ओडका परिवारले पाउने सामाजिक न्याय र उचित क्षतिपूर्तिको पक्षमा हो र त्यसमा दोषी देखिएका व्यक्तिलाई एउटा छानबिन समिति गठन गरेर अनि त्यसमा चाहिँ सत्य भन्न के अरे को रूपमा चाहिँ एउटा छानबिन गरेर होइन दोषीमाथि हदैसम्मलाई कारबाही गर्नुपर्छ भन्ने मान्यता हो। धन्यवाद।
लापरवाही थियो। मेरो देउरानी राधा ओडलाई त्यो पानी खान मैले गएकी थिएँ। पानी खान करेन्ट त्यो तार छाडेको थियो। तार छाडे त्यो लापरवाही गरेर मेरो यहाँको वडा कार्यालयका सबैका त्यो समिति वालाका सबै जति संयोजक छन् सबले लापरवाही गरेको तार छाडेको। एकजना अर्जुन ओड मेरो देवरलाई पनि लागेको थियो, उनले पनि कुरा उठाएको थियो, मतलब गरेन। पुतली बिक भन्ने उसलाई पनि लागेको थियो, उसले पनि कुरा उठाएको थियो, ऊ पनि लापरवाही गरेको, केही मतलबै गरेन। त्यहाँका संयोजकहरूले सबैलाई भनेको थियो उसले करेन्ट लागेर स्याल पनि कुकुर पनि मरेर त्यहाँ डाबर हालेको छ भन्यो, कुकुर पनि करेन्ट लागेर भागिहाल्यो भन्ने छ, सर्प पनि करेन्ट लागेर त्यहाँका बासिन्दाले करेन्ट लागेर मरेको छ भन्ने सुनेका छौँ हामीले। तार पनि हामीले देखेका छौँ, त्यो नलको त्यहाँबाट त्यो नाङ्गो तार छाडेर त्यो मृत्यु लापरवाही कारणले भइहाल्यो मेरो देउरानीको मृत्यु सर।
बच्चा 6 महिनाको बच्चा छ, अझ यहाँ पनि आयो। हामी मेयर साहबलाई कति कुरा गरे, बाहिर आउनुको हाम्रो त्यो क्षतिपूर्ति त्यो के कारणले यसो त लापरवाही गरे भन्दा भन्दा पनि मेयर साहबले पनि केही मतलबै गर्नुभएन। वडा अध्यक्षलाई पनि फोन गऱ्यो, बिहान पनि पुग्नुपर्ने हाम्रो घरमा बिहान पनि पुगेनन्। केही कुरा मतलबै गरेँ, फोन गरेँ, ल ठिकै छ, चोटपटकलाई क्षतिपूर्ति दिइदिउँला भइहाल्यो भन्ने कुरा मात्र गर्यो। बिहान पनि
न्याय दिउँला भन्नु भएन।
नै केही भने होइन, चोटपटकको लागि अब अहिले पनि यहाँ कुटपिट भयो। हामीले न्याय पाउनुपर्छ, मेयर साहबलाई बाहिर कुरा गर्नु पर्यो भन्ने हिसाबले बाहिर बोलाएँ। मेयर साहब बाहिर आउनु भएन। त्यही भएर यहाँका पुलिसहरूले सबैले झन् यहाँका अरू हाम्रा मेरै लोग्नेलाई पनि हात खुट्टा यहाँ चोट कहाँ कहाँ चोट लागेको छ, त्यो मतलब गरेर यहाँको त्यो जो हत्यारा हुन् उनलाई बचाउनु खोज्यो, जो न्याय निसाफ त्यो सामाजिक सेवा गर्ने मान्छेलाई झन् कुटपिट गरेर न्याय निसाफ केही पाएनै। अहिले बल्ल तल्ल जिल्लाबाट कहाँभित्र छिर्न दिए, लापरवाहीकै कारणले यो कुरा भइआयो। लापरवाहीले नै ज्यान गयो, रुनु त जाने थिएन। गाडी पनि बोलाएछ, नगरपालिकाको गाडी पनि कहाँ यताउति गएको छ अरे, कहाँको कहाँको गाडी घर छैन। 1.5-1 घन्टासम्म त्यहाँ तडपिरहेको थियो अरे, ऊ बचिजान्थे, ऊ बिचारी बचिजान्थे त्यो साधन पाए भएले। उनीहरू इन्डिया बस्या भयो, देवर के थाहा त्यति थाहा पत्ता केही नपाउने भयो। नम्बर पनि हाम्रा नम्बर नै घर हाम्रो घरमा फोन गरिदिए थाहा पाए त हामी पनि बचाइहाल्ने त्यहाँ। यहाँसम्म त नगरपालिका वडामा फोन गर्दा पनि त्यसले केही लापरवाही गरेर हातमा समातेर यहाँ चौकीसम्म त मेरो देवरले लिएर आया हुन्, मेरो भतिजाले। त्यति हुन्छ।
पहिला मेरो छोरालाई लाग्या रहेछ, म चाहिँ अस्तिको हाम्रो देवर थियो उहीलाई लाग्या रहेछ करेन्ट। त्यति हुनामी पनि तिनले कति कुरा गर्यो, यिनलाई फोन गर्यो, वडावालालाई सोध्यो, कोही पनि गइदिएन। यमी करेन्ट आउन छ भने तपाईँ सुरक्षा गार्ड राखेको थियो, तिनले देलामा कुन्डी लगाएर कहाँ निस्याएर रहेछ, उही खोज्दा पनि पाइएन। कुन सरीको भुँड, टोइलेट जाने बाटो पनि छैन, पानी खाने ठाउँ पनि छैन, रुने व्यवस्था पनि छैन, खानापिनाको ढुङ्ग पनि छैन, कसैले खाना पनि टाइम पर दिएको छैन, घरबाट आए नास्ता पानी पुगाउन नाचु, उनलाई अलपत्र छाडेर आज यो गद्यौँ भन्छन्, भोल आउँछ भन्छन्, कसै एक जुना यो गाउँघरका नेताले कसैले पनि उहाँहरू हेरिदिएको तगिदिएको छैन। तत्तिकै हामी अलपत्रै गोटो गाई भैँसा थुन्या जुन अरे मऱ्यो भने यो जनताका छोरा मऱ्यो, हाम्रो के मऱ्यो भन्ने बेटा लापरवाहीमा छाड्ने हो कि यो कसैको केही उनीहरू सहयोग गर्दालाई राख्या हो कि केही जनता मान्न लागि राख्या हो कि गाई भैँसो पनि गोठ हालेर त्यसको पनि हरिखबरी हुन्छ, न्यार मोटो हुन्छ, पानी सानी दिन्छन्, तहाँ त ततिको पनि छैन। बच्चाहरू हुनु उनलाई अलपत्तरैमा राखेको छ। यो नेताको ऊ कमजोरले हो कि यो कसै गाउँलेको कमजोरले हो कि केही ठुला मान्छेको कमजोरले हो कि यो के कारणले यो बच्चालाई यसरी मान अलपत्तरमा छाडेको छ। हाम्रा बच्चालाई आज हामी घर लैजान्छु, लैजान दिने कि नलैजान दिने कि तैमा मान्ने कि घरमा केही व्यवस्था गर्ने कि त्यो पनि हजुर त्यो सब तारबाट आयो त्यो पनि अराइ पाउँ तति।
त्यसैको लागि समस्या समाधानकै लागि त्यहाँ छलफल हुँदैछ।
समस्या समाधान वडा कार्यालय नगरपालिकाबाट विभिन्न फोन आएर धम्की
वार्ताहरू पीडित पक्ष र यो नगरपालिका स्थानीय तहको।
आए, यो घटना बाहिर नउल्झाउनुहोस् भन्ने धम्की आएको पनि सुनियो, यो सत्य हो?
त्यो त अब मलाई जानकारी छैन।
हजुर।
अब मलाई जानकारी नभएपछि मैले कसरी भन्ने हजुर।
अनि यस्तो लापरवाही जहिले पनि यस्तो घटना आउनुपर्ने, यो घटना मात्र होइन,
त्यो अचानक घटना हो, अब लापरवाही भन्नुहुन्छ कि के भन्नुहुन्छ होइन।
क्वारेन्टाइनमा पनि राम्रो खाद्यान्नमा राम्रो छैन, अरू अरू व्यवस्था पनि राम्रो छैन।
त्यो अब स्थानीय स्वतन्त्र छानबिन समिति गठन गर्ने भनिसक्नुभयो मेयर साहबले, त्यही अनुसार छानबिन हुन्छ।
घटी हजुर
अझ ढुक्क हुनुहोस्, अब दोषीलाई कारबाही गर्छु भनिसकेका छन्, घोषणा गरिसकेका छन्।
घोषणा गरेर मात्र सीमित हुन्छ कि पछिको?
नै अब वार्ता हुँदैछ, छलफलहरू हुँदैछ क्या त्यसको लागि।
हजुर।
धेरै साफसफाइ पनि केही छैन। उता इन्डिया गएर दुई पैसा कमाएर आफ्नो नेपालमा बाँचुला भनेर आया हुन् उनीहरू। मेरी देउरानी हो, मेरो देवर, मेरा सासु ससुरा आया हुन्। त्यहाँ धेरै घुर पनि थियो, त्यो त गोरु भैँसी लिएर बाँधे जस्तै गर्यो तिनीहरूले। साफसफाइ केही छैन, खानालाई पनि न दिया छ, न सुत्ने व्यवस्था छ, न पानीको व्यवस्था छ, न टोयलेटको व्यवस्था छ, न केही छ। त्योभन्दा बरु हामी सक्दैन आफ्नै घरमा राख्नु, हामीलाई केही मतलब छैन भनेर भनिदिए पनि आफ्नै कोठामा राख्थ्यो। अरू त कोही मर्थेनन्, आफ्नै घरका मान्छे मर्न हुन्, मरे पनि आफ्नै घरमा सेफ बसेर बस्दा हुन्। कसलाई छैन आफ्नो ज्यानको डर, कसलाई हुन्न, सबैलाई हुने हो र आफू आफू सबै सम्हालेर बस्न हुन्। तर धेरै लापरवाहीले गर्दा तिनीहरूको त्यस्तो मृत्यु भयो मेरी देउरानीको। त्यति हो मेरो।
यो आजभन्दा ठ्याक्कै हिजोको दिन बिहान उहाँहरू इन्डियाबाट आएका थिए।
इन्डियाबाट आएर महाकाली स्कुलको क्वारेन्टाइनमा उहाँहरूलाई राखेको थियो र क्वारेन्टाइन व्यवस्थापन गर्ने मान्छेले यहाँको स्थानीय सरकार र त्यहाँको वडा सरकारले क्वारेन्टाइनलाई लथालिङ्ग तरिकाले उहाँको बसोबासको पनि कुनै व्यवस्थापन नभएको, एउटा नलमासहित मोटरमा पानी खिच्ने मसिनमा तारसहित त्यत्तिकै छोडेर उहाँले नल चलाउने बेला उहाँलाई करेन्ट लागेर उहाँ करेन्ट लागिसकेपछि 2 घन्टा जति छटपटाउनु भयो र यताबाट स्थानीय सरकारलाई, मेयरलाई या वडा अध्यक्षलाई गाडीको व्यवस्थापन गर्नु पर्यो, हस्पिटल पुगाउनु पर्यो भन्दा पनि यहाँको सरकारले कुनै कुरालाई पनि नसुनिकन त्यत्तिकै छटपटाइ छटपटाइकन ती महिलाको चाहिने मृत्यु भएको कुरा भएको छ, मृत्यु भएको छ। र त्यो मृत्यु भइसकेपछि र यहाँको यो त हिजोको मृत्यु मात्र हो, अन्य कुराहरू पनि विगतका दिनका क्वारेन्टाइनमा पनि मान्छेहरूलाई खाना राम्रो किसिमको भएन, केरा परेको चामल भयो, बस्ने कुरा भएन, झुलको मच्छर काट्ने बेला झुलको व्यवस्थापन पनि भएन। कतिपय कुराहरू चाहिने स्थानीय सरकारले आफ्नो लागि बच्ने गरेर आफ्नै चाहिने पैसा त्यसमा पनि क्वारेन्टाइन व्यवस्थापनमा जो पैसा खर्च गरेको थियो त्यो पैसालाई पनि आफू राख्ने गरेर यिनीहरूले चाहिने काम गर्यो, जो कि जनताको लागि साह्रै कृष्णपूर्णवासीको लागि एउटा अन्यायपूर्वक यो चाहिने स्थानीय सरकारले काम गरेको छ। यसमा हामी सबै यो कृष्णपुरभरिका आम जनताहरू हामी यसको खेद प्रकट गर्न चाहन्छौँ। र हिजो उहाँको चाहिने यसरी हत्या भइसकेपछि, करेन्ट लागिसकेपछि यहाँको स्थानीय सरकारले त्यसलाई भित्रभित्र एउटा दबाएर गुपचुपको आधारमा हामी तपाईँलाई क्षतिपूर्ति दिन्छु, तपाईँहरू यो हल्ला खल्ला नबचाइदिनुहोस् भनेर ती परिवारहरूलाई पटक पटक फोनमा कुरा गर्ने, धम्की दिने जस्तो उहाँहरूले काम गर्नुभयो। र जब यो मिडियामा व्यापक भइसकेपछि यो चाहिने आम जनताहरू, कृष्णपुरका तमाम जनताहरूले ती दोषी मान्छेहरूलाई जुन व्यवस्थापनमा खटेका थिए, जसले चाहिने लापरवाही तरिकाले काम गरेको थियो, तिनीहरूलाई सजाय पहिला हुनुपर्छ, त्यसपछि क्षतिपूर्तिको कुरा आउला। क्षतिपूर्ति ठुलो कुरा होइन। जसले चाहिने व्यवस्थापन काममा राम्रोसँग गर्न सकेन, एउटा मान्छेको ज्यान जाने भनेको चानचुन कुरा होइन नि, मान्छेको चाहिने जीवन भनेको अति महत्त्वपूर्ण कुरा छ। जीवन पाउनु भनेको चाहिने सामान्य कुरा होइन। मान्छेले इन्डियाबाट नेपालमा पुग्ने बेला, एउटा चाहिने अर्को देशबाट नेपालमा पुग्ने बेलासम्म उसले सुरक्षित पुग्ने, नेपालमा आफ्नो घरमा आएर यहाँको सरकारले उसलाई चाहिने हत्या गरिदिने, हामी के भन्छौँ भने त्यो हत्या हो, त्यो यिनीहरूले जानी जानेर हत्या गरेको। यी कुराहरू छन् चाहिने। अब यसको लागि ती दोषीलाई कारबाही हुनुपर्छ। दोषीलाई कारबाही भएपछि क्षतिपूर्तिको कुराहरू ती पछिका कुरा हुन्। अहिले।